Welcome back to another video of Readers Nepal. र आजको यो भिडियोमा चाहिँ हामी लास्ट टाइमको जाभास्क्रिप्ट सिरिजलाई कन्टिन्यू गर्नेछौँ र लास्ट भिडियोमा हामीले अब्जेक्ट इन जाभास्क्रिप्ट गरेका थियौँ भने आजलाई त्यसलाई नै अलिकति अगाडि तन्काएर हामी चाहिँ एरे इन जाभास्क्रिप्ट गर्नेछौँ। र एरे इन जाभास्क्रिप्ट चाहिँ हामीले डाइरेक्ट भिजुअल स्टुडियो कोडमा पनि गर्नेछौँ र त्यसको ब्याकग्राउन्ड नलेजहरू पनि जान्नेछौँ। By the end of the video हामीले चाहिँ एरे के हो भन्ने कुरा बुझ्नु नै पर्ने हुन्छ र त्यसमा भएको डाटाहरूलाई कसरी एक्सेस गर्ने होइन, त्योभित्र हामीले अब्जेक्ट कसरी राख्ने, इन्टिजर कसरी राख्ने, स्ट्रिङ कसरी राख्ने, बुलियन कसरी राख्ने भन्ने कुराहरू सबै प्र्याक्टिकल्ली गरेर हेर्नेछौँ। So stay tuned. So let's jump into my computer है त। लास्ट भिडियोमा चाहिँ हामीले यो अब्जेक्ट इन जाभास्क्रिप्ट भनेर हेरेका थियौँ। हामीले डिफ्रेन्ट कुराहरू गरेका छौँ। तपाईँहरूले यो अब्जेक्टको भिडियो हेर्न छुटाउनु भएको छ भने तपाईँले हेर्नुपर्ने हुन्छ। यो हाम्रो लास्ट भिडियो रहेको छ। भेरी इम्पोर्टेन्ट के यो अब्जेक्ट र आजको यो टपिक एरे भन्ने कुरा त तपाईँलाई मोस्ट म्यान्डेटरी नै हो। एउटा वेब डेभलपमेन्ट, एउटा सफ्टवेयर इन्जिनियरिङको भूमिका तपाईँ खेल्दै हुनुहुन्छ भने तपाईँलाई यो अब्जेक्ट र एरेसँग डिल गर्न चाहिँ आउनै पर्छ, किनभने it's all about data हो नि त होइन। डाटाहरूलाई म्यानुपुलेट गर्ने, डाटाहरूलाई कसरी ह्यान्डल गर्ने तपाईँको सफ्टवेयरमा भन्ने कुराहरू चाहिँ तपाईँले एकदम राम्रोसँग जानेको हुनुपर्छ। र यो कुराहरू चाहिँ अब कुनै टेक्निकल इन्टरभ्यूहरूमा पनि सिम्पल सिम्पल कुराहरू सोधिरहेकै हुन्छ, त्यही भएर अलिकति बेसिक नलेजहरू तपाईँले राखिराख्नुपर्छ। तर आजको यो भिडियोमा चाहिँ हामी यो अब्जेक्ट गर्ने छैनौँ, त्यही भएर मैले यो अब्जेक्टलाई मेटाएँ होइन। र आजको भिडियो भनेको त मैले टपिकबाटै थाहा भइसक्यो कि त एरे हो, एरे इन जाभास्क्रिप्ट है। सो एरे इन जाभास्क्रिप्ट गर्नको लागि चाहिँ म थोरै केही कुरा भूमिका बाँध्नुपर्ने हुन्छ होइन। म त्यो थोरै भूमिका भनेको चाहिँ केही ब्याकग्राउन्ड भन्छु र फेरि एगेन हामी चाहिँ डाइरेक्टली त्यो भिजुअल स्टुडियो कोडमा गएर केही न केही चाहिँ गर्ने नै छौँ है त। सो सुरुमा हामीसँग गर्नुपर्ने भनेको आज चाहिँ एरे नै हो। म एरे भनेर लेखेँ है। यो एरे भन्ने शब्द मैले धेरैचोटि युज गरेको छु मेरो यो रिडर्स नेपाल युट्युबमा, किनभने जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि एरे हुन्छ क्या। तपाईँ 10 कक्षामा पढ्नुभयो भने क्युबेसिकमा पनि एरे थियो, सी ल्याङ्ग्वेजमा पनि एरे थियो होइन, अहिले जाभास्क्रिप्टमा पनि एरे छ, भोलि पिएचपीमा पनि एरे हुन्छ, पाइथनमा पनि एरे हुन्छ। नाम फरक होला तर it's same thing के है। र सीमा तपाईँले राम्रोसँग एरे पढ्नुभएको छ भने सबै कुरा सबै ल्याङ्ग्वेजमा क्लियर हुन्छ। सो के रहेछ त एरे भन्ने कुरा है, म एउटा सिम्पल कुरा भन्छु है त। First just to make you aware, a भन्ने एउटा भेरिएबल छ अरे सपोज होइन, जाभास्क्रिप्टमा var a equals to 3 लेखेको छ अरे, ए इक्वल्स टु 3 लेखेको छ अरे है। अब अर्कोचोटि चाहिँ तपाईँलाई के गर्न पऱ्यो त भन्दा एमा चाहिँ के गर्न पऱ्यो त भन्दा 4 राख्न पऱ्यो अरे है। अर्कोचोटि चाहिँ तपाईँले एमा चाहिँ 5 राख्न पऱ्यो अरे। यसरी चाहिँ नम्बरहरू राख्न पऱ्यो अरे। तर के हुन्छ त भन्दा एउटै भेरिएबलमा त भेरिएबल राख्दै गयो भने त्यो भेरिएबल त ओभरराइट हुन्छ नि त, लास्टमा गएर ए प्रिन्ट गऱ्यो भने त 5 मात्र हुन्छ। त्यही भएर हामीले यसलाई के गर्न सक्छौँ त भन्दा यसलाई चाहिँ हामीले A1 भनेर एउटा भेरिएबल बनाएर 3 राख्छौँ, A2 भनेर भेरिएबल बनाएर 4 राख्छौँ, A3 भनेर भेरिएबल बनाएर 5 राख्छौँ। यसरी हामीले के गर्न सक्यौँ त भन्दा डिफ्रेन्ट भ्यालुहरूलाई डिफ्रेन्ट भेरिएबलमा राख्न सक्यौँ। तर के what if मलाई यसरी हजारवटा भेरिएबल चाहियो अरे, ए हजारसम्म मैले नम्बर राख्न पऱ्यो भने त झ्याउ हुन्छ नि त होइन। त्यही भएर मैले के भनेको थिएँ त भन्दाखेरि भेरिएबल एरे बनायो भने चाहिँ हामीलाई यो मल्टिपल डाटाहरूलाई चाहिँ एउटै नाममा राख्न सजिलो हुन्छ। सो एरे भनेको कस्तो रहेछ त भन्दाखेरि म तपाईँहरूलाई सिम्पली देखाउँछु यहाँ है। जाभास्क्रिप्टमा एरे कस्तो हुन्छ भन्ने कुरा चाहिँ म यहाँ क्विक देखाइहालेँ है त। त्यही कुराहरू मल्टिपल भ्यालुजहरू होल्ड गर्नको लागि के गर्नको लागि रहेछ त भन्दाखेरि मल्टिपल भ्यालुजहरू होल्ड गर्नलाई under single name हामीलाई के चाहिँदो रहेछ त भन्दा एरे चाहिँदो रहेछ। सो एरे भन्ने बित्तिकै के रहेछ, it is a special variable, के यो एउटा स्पेसियल भेरिएबल हो जसले मल्टिपल भ्यालुजहरू होल्ड गर्छ। That multiple values can have multiple data type, multiple data टाइपहरू यसले होल्ड गर्न सक्छ है, जे पनि हुनसक्छ। त्यो सबै कुराहरू म चाहिँ इक्जाम्पलसहित देखाउनेछु है त। सो अब म के गर्छु त भन्दा एरे बनाउने बेलामा चाहिँ सपोज कन्स्ट भनेर लेख्छु, कन्स्ट भनेर मैले अब सपोज ए भनेर लेखेँ अरे, कन्स्ट ए लेखेँ अनि इक्वल्स टु गरेर यसरी मैले बिग ब्राकेट राखेँ। बिग ब्राकेट राखेर अब मैले यहाँ 3, 4, 5, 6 गरेर गर्दै जतिवटा नम्बर पनि राख्न सकेँ नि त। अब यसरी मैले बिग ब्राकेट क्लोज गरेँ भने अब यहाँ के आयो त भन्दाखेरि मसँग ए भन्ने एउटा स्पेसियल भेरिएबल बन्यो जसले चाहिँ मल्टिपल भ्यालुजहरू होल्ड गरेको गरेन, गऱ्यो नि त होइन। त्यही भएर के रहेछ त भन्दा यो ए भनेको एउटा एरे रहेछ। तर अहिलेलाई चाहिँ यो एरेले के होल्ड गरेको त भन्दा सबै न्युमेरिक भ्यालुज मात्र होल्ड गरेको, नम्बरहरू मात्र होल्ड गरेको छ नि त। तर यही एरेमा हामीले डिफ्रेन्ट भेरिएबल्सहरू, डिफ्रेन्ट डाटा टाइपहरू होल्ड गर्न सक्छौँ। फर इक्जाम्पल सुरुमा मैले ए भनेर नम्बर होल्ड गरेँ, अर्कोमा गएर मैले एप्पल भनेर स्ट्रिङ होल्ड गरिदिन सक्छु क्या, स्ट्रिङ होल्ड गरिदिन सक्छु। अर्कोमा मैले boolean true false, boolean true hold गरिदिन सक्छु।
इभन मैले अब्जेक्ट पनि होल्ड गर्न सक्छु कि एरेमा मैले अब्जेक्ट पनि होल्ड गर्न सक्छु। अब्जेक्ट भनेको लास्ट टाइममा भनेको छु, it is a key value pair। Key value pair गर्ने बेला कर्ली ब्रेसेस है। यहाँ की राखेर कलन दिएर यसको भ्यालु पनि मैले यहाँ राखिदिन सक्छु क्या। यसरी के गर्न सक्छु त भन्दा मैले यसलाई पनि एरेको रूपमा चिन्न सक्छु। त्यही भएर array can be anything, it is a collection of different elements भनेर बुझ्नुहोस्। Collection of different elements that comes under the same name। एउटै नेमभित्रमा डिफ्रेन्ट इलिमेन्ट्सहरूको कलेक्सनलाई हामीले के भन्छौँ? एरे भन्छौँ। अब एरे डिफाइन गर्ने तरिका यही हो क्या है। किन कन्स्ट लेखेको भन्दाखेरि मैले पहिला पनि भनेको छु, कन्स्ट लेख्यो भने चाहिँ ए भन्नेलाई चाहिँ ओभरराइट गर्न मिल्दैन क्या। तपाईँले फेरि एमा अर्को भेरिएबल, अर्को भ्यालु ल्याएर राख्न पाउनु हुँदैन, किनभने त्यो कन्सट्यान्टको रूपमा रहन्छ कि है। त्यही भएर कन्स्ट लेखेको। अब यहाँ आएर मलाई चाहिँ एरे एक्सेस गर्न मन लाग्यो अरे, सपोज मलाई यो 3 भन्ने नम्बर झिक्न मन लाग्यो भने मैले कसरी झिक्ने भनेको चाहिँ जहिले पनि एरेको इन्डेक्स हुन्छ, एरेको भ्यालुको के हुन्छ? इन्डेक्स हुन्छ। That starts from 0। जहिले पनि जिरोबाट स्टार्ट हुन्छ। त्यही भएर मैले गएर ए 0 भनेर लेखेँ भने तपाईँले अब के बुझ्नुहुन्छ? यो केसमा चाहिँ 3 बुझ्नुहुन्छ, यो केसमा पनि 3 बुझ्नुहुन्छ, होइन? ए 1 भनेर लेख्यो भने के बुझ्नुहुन्छ? यो केसमा चाहिँ 4 बुझ्नुहुन्छ, यो केसमा एप्पल भनेर बुझ्नुहुन्छ क्या। यसरी नै डट डट हुँदै जान्छ। त्यही भएर एरेको इलिमेन्ट एक्सेस गर्ने तरिका जस्ट ए 0 लेख्नुहोस् है। अब मलाई हेरियो की भ्यालु चाहियो अरे, हेरि यसको भ्यालु चाहियो अरे, सपोज अब्जेक्टको भ्यालु चाहियो भने के हुन्छ? ए कति नम्बरमा छ? 0, 1, 2, 3मा यो छ भनेको ए 3 लेख्यो भने मैले के पाउँछु? अब्जेक्ट पाउँछु, एउटा यो अब्जेक्ट पाउँछु। तर यसको भ्यालु चाहियो भने फेरि के गर्ने? डट लेखेर की लेख्ने। की लेख्यो भने ए 3 की भनेको चाहिँ अब यो भ्यालु आउँछ कि यसमा है। यो अब्जेक्टको कुरा भयो। त्यही भएर हामीले के गर्न पऱ्यो त भन्दाखेरि यो एरे एकदम इम्पोर्टेन्टली हामीले जान्नु पऱ्यो। यसलाई कसरी म्यानुपुलेट गर्नु सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले एरे मेथडहरू हुन्छ क्या। एउटा भ्यालु एड गर्न, एउटा इलिमेन्ट एड गर्न पऱ्यो भने के गर्ने, रिमुभ गर्न पऱ्यो भने के गर्ने, लेन्थ निकाल्दाखेरि के गर्ने, लुप गर्दाखेरि के गर्ने भन्ने कुराहरू चाहिँ एरे मेथड हामी अर्को भिडियोमा सिक्छौँ। तर यो भिडियोमा म्यान्डेटरी रूपमा हामीले के जान्नुपर्ने हुन्छ त भन्दा एउटा एरे बनाएर एरेभित्रको डाटाहरू एक्सेस गरेर हेरौँ न त होइन, के छ भन्ने कुरा। त्यही भएर हामी चाहिँ अब के गर्छौँ, हाम्रो भिजुअल स्टुडियो कोडमा जान्छौँ है त। अब हामीसँग यहाँ के छ त भन्दा हिजोको अस्ति भिजुअल स्टुडियो कोड रहेको छ। object.html भन्ने एउटा मैले HTML file बनाएको छु, जसलाई मैले यहाँ ओपन गरेको छु है। अब भिजुअल स्टुडियो कोडमा एक्सक्लामेसन भनेर दिएर इन्टर गर्ने बित्तिकै हामीसँग बोइलर प्लेट आउँछ एउटा HTML फाइलको है। बोइलर प्लेट आउँछ त बोइलर प्लेटले चाहिँ के गर्छ त भन्दा HTML document तयार पार्छ। सपोज यसमा गएर मैले आज चाहिँ एरे इन जाभा स्क्रिप्ट भनेर लेखेँ, JS भनेर लेखिदिएँ। यो गरेर मैले सेभ गर्ने बित्तिकै हाम्रो के भयो त भन्दाखेरि टाइटल मात्र चेन्ज हुन्छ। यहाँ माथि चाहिँ हाम्रो के आउनु पऱ्यो? एरे इन जाभा स्क्रिप्ट भनेर आउनु पऱ्यो है। यो भयो। अब हामीले गर्न खोजेको त आज त हामीले के गर्न खोजेको? एरे युज गर्न खोजेको। सो एरे युज गर्नको लागि चाहिँ हामी जाभा स्क्रिप्टमा छौँ, त्यही भएर म स्क्रिप्ट ट्याग लेख्छु। स्क्रिप्ट ट्याग ओपन गरेर यहाँ राख्छु है त। स्क्रिप्ट ट्यागहरू लेखेँ। अब स्क्रिप्ट ट्यागभित्र मैले अघि भनेको जस्तै गर्छु, कन्स्ट भनेर एउटा के गर्छु त भन्दाखेरि चाहिँ कार्स भन्ने एउटा एरे बनाउँछु। एरे जहिले पनि के गर्ने? बिग ब्राकेटभित्र राख्ने, किनभने स्मल ब्राकेट कर्ली ब्राकेटमा राख्यो भने त अब्जेक्ट हुन्छ, अब्जेक्टभित्र चाहिँ की भ्यालु पेयर चाहिन्छ, यहाँ त हामीलाई एरे चाहिएको। सो कार्स भन्छु, कार्सभित्र चाहिँ म अब के गर्छु त भन्दा डिफ्रेन्ट इलिमेन्टहरू राख्छु। सबभन्दा सुरुमा ल म टोयोटा लेखेँ है। त्यो पछि के लेख्छु त भन्दाखेरि औडी लेखिदिन्छु, औडी औडी। त्यो पछि के लेख्छु? BMW, BMW। त्यो पछि के लेख्छु? फरारी। चारवटा राखेँ अहिले, यति राखेँ मैले। कन्स्ट गरेर के गरेँ त भन्दा मैले एरे बनाएँ। अब यो एरेलाई मैले हेरिया डकुमेन्टमा प्रिन्ट गर्छु है त, हेर्नुहोस् है। अब यो डाइरेक्ट प्रिन्ट गर्नलाई त हामीले के गर्नुपर्ने हुन्छ, यो त जाभा स्क्रिप्ट हो है, यो त ब्राउजरमा रन भइरहेको छ। हामीले युजर स्क्रिनमा देख्नको लागि त हामीले यो भ्यालुहरूलाई हाम्रो HTML इलिमेन्टमा प्रिन्ट गर्नुपर्छ। सो म एउटा केमा आउँछु, HTML element बनाउँछु, पी बनाएर पीभित्र चाहिँ एउटा आइडी दिन्छु। आइडी भनेको चाहिँ सपोज टेस्ट भन्ने आइडी है त। अब यो चाहिँ मसँग एउटा के बन्यो, HTML element बन्यो। यो इलिमेन्टभित्र म के गर्छु, यसको भ्यालु प्रिन्ट गर्छु। त्यो गर्नलाई अब म के गर्छु भने डकुमेन्ट लेख्छु। पहिला यो माथिको पी भन्ने आइडी भन्ने एक्सेस गर्नु पऱ्यो नि त होइन। Document dot get element by ID, हाम्रो आइडीको नाम के छ, टेस्ट भन्ने छ। त्यो टेस्ट गर्ने र त्यसको इनर HTML change गरिदिने। इनर HTML भित्र हामीले के प्रिन्ट गर्ने, कार्स प्रिन्ट गरेर हेरौँ है त। कार्स मैले के गरेँ त, कार्स भनेको त हाम्रो एरे छ, यसले के दिन्छ हेरौँ है। सेभ गरेर मैले यहाँ रिफ्रेस गरेँ भने सबै दियो नि त। यसले के दियो, सबै टोयोटा, औडी, BMW, Ferrari सबै दियो। अब यसले के दियो त भन्दा होल एरे रिटर्न गर्यो, यहाँ प्रिन्ट भएर आयो। तर मैले अघि भनेअनुसार मलाई यो फर्स्ट इलिमेन्ट मात्र चाहियो भने के गर्छु त भन्दा एरे जहिले पनि जिरोबाट स्टार्ट हुन्छ। अब यहाँ के आउनु पर्यो? कार जिरो प्रिन्ट गऱ्यो भने के आउनु पर्यो? टोयोटा मात्र आउनु पर्यो। टोयोटा, टोयोटा आयो। यसरी नै मैले यसमा 4 दिएँ भने के आउनु पर्यो? केही पनि आउनु भएन, किनभने 0 1 2 3 4, 4 छैन, त्यही भएर अनडिफाइन्ड आयो, केही पनि आएन नि त होइन, अनडिफाइन्ड, किनभने हामीसँग 4 छैन है। त्यही भएर हामीले के गर्न सक्छौँ, यहाँ 3 लेख्यो भने हाम्रो के आउनु पर्यो? फरारी आउनु पर्यो, फरारी। यसरी हामीले के गर्न सक्छौँ त भन्दा यो एरेको इलिमेन्टहरूलाई एक्सेस गर्न सक्छौँ। तर what if मैले अहिले भर्खरै भने एरेभित्र अब्जेक्ट भयो भने के गर्ने, डिफ्रेन्ट टाइप्सहरू भयो भने के गर्ने? सपोज अहिलेको इक्जाम्पलमा हामीले 3 लेख्यौँ अरे, यहाँ 3 लेखेर यहाँ अउडी भयो, यहाँ चाहिँ फल्स भयो अरे। ल बुलियन छ, एउटा नम्बर भयो, एउटा स्ट्रिङ भयो, एउटा बुलियन भयो, अर्को चाहिँ हाम्रो अब्जेक्ट। अब्जेक्ट भनेको की भ्यालु पेयरमा कर्ली ब्रेसेसभित्र राख्नुपर्ने हुन्छ। सपोज यसको की भयो, यसको कीभित्र चाहिँ यसको भ्यालु चाहिँ फरारी भयो अरे। ल फरारी यति सेभ गरेँ अरे। अब यसले के दिन्छ हेरौँ, पहिला कार्स मात्र प्रिन्ट गरेर हेरौँ है। कार्स मात्र प्रिन्ट गरेर हेऱ्यो भने यो आउँछ, यो आउँछ, यो आउँछ, अब्जेक्टको ठाउँमा चाहिँ अब्जेक्ट अब्जेक्ट आउनुपर्छ, किनभने अब्जेक्ट डाइरेक्टली प्रिन्ट हुँदैन। यो 3 आयो, औडी आयो, फल्स आयो, तर के भयो अब्जेक्ट अब्जेक्ट भनेर आयो है, अब्जेक्ट अब्जेक्ट मात्र आयो क्या। तर त्यही भएर अब्जेक्टलाई मात्र एक्सेस गर्नु पऱ्यो भने चाहिँ मैले भने नि अब्जेक्टलाई डट नोटेसनले हामीले के गर्न सक्छौँ, एक्सेस गर्न सक्छौँ। पहिला त्यो इलिमेन्ट निकाल्नु पऱ्यो। फर इक्जाम्पल 0 गऱ्यो भने, कार्स 0 गऱ्यो भने के हुँदो रहेछ, 3 आउँछ है, 3 आयो। कार्स 3 गऱ्यो भने के हुन्छ नि, कार्स 3 गऱ्यो भने के हुन्छ, अब्जेक्ट अब्जेक्ट आउँछ है। अब्जेक्ट अब्जेक्ट भनेको यो अब्जेक्ट अब्जेक्ट आयो नि त, तर यसको त हामीलाई फरारी चाहिएछ भनेको मतलब चाहिँ की युज गर्नु पऱ्यो। यो अब्जेक्टको की गऱ्यो भने के हुन्छ त, डट की गऱ्यो भने के हुन्छ, हामीले फरारी निकाल्न सक्छौँ है। यसरी यसलाई हामीले रिफ्रेस गऱ्यो भने फरारी आयो। होइन तपाईँले ब्राकेट नोटेसन युज गर्नुहुन्छ भन्यो भने पनि गर्न पाइन्छ। सिङ्गल कोटमा गएर की यसरी लेख्यो भने पनि हामीले के गर्न पाउँछौँ, फरारी नै पाउँछौँ, फरारी नै पायौँ है। अब यसमा चाहिँ ल र सपोज बिएमडब्लु लेखिदिएको भए बिएमडब्लु नै पाउँथ्यौँ। यसरी पनि हामीले के गर्न सक्छौँ, अब्जेक्टलाई एक्सेस गर्न सक्छौँ। यो सिम्पल कुरा भयो कि है। अब यसरी नै हामीले के गर्न सक्छौँ त भन्दा हामीसँग डिफ्रेन्ट मेथड्सहरू छ, एरेको डिफ्रेन्ट मेथड्सहरू हामीले युज गरेर हामीले के गर्न सक्छौँ, एरेलाई म्यानुपुलेट गर्न सक्छौँ होइन। र यो भेरी इम्पोर्टेन्ट टपिक हो कि है। हामीले धेरै जेसन एरे हुन्छ होइन, जेसन अब्जेक्टहरूमाबाट हामीले एरे बनाएर एरेलाई म्यानुपुलेट गरेर त्यसलाई म्याप गर्ने, फिल्टर गर्ने धेरै कामहरू वेबमा गर्नुपर्ने हुन्छ। त्यही भएर यो बेसिक यति कुरा मात्र जान्नुभयो भने पनि एकदम सर्फेस आइडिया त आयो नि त। एरे भनेको कलेक्सन अफ इलिमेन्ट रहेछ, कलेक्सन अफ इलिमेन्टमा चाहिँ हाम्रो इन्डेक्सहरू चाहिँ जिरोबाट सुरु हुँदो रहेछ। हामीले एरेभित्र हामीले डिफ्रेन्ट डाटा टाइपहरू राख्न पाउँदो रहेछौँ, नम्बर राख्न पाइँदो रहेछ, स्ट्रिङ राख्न पाइयो, बुलियन राख्न पाइयो, इभन अब्जेक्ट राख्न पाइयो होइन। र इच अब्जेक्टलाई एक्सेस गर्ने बेलामा कसरी गर्ने भन्ने कुराहरू पनि हामीले के गर्न पायो देख्यौँ, यहाँ देख्न पायौँ। र यो भिडियो एकदम ब्रिफ यति नै रह्यो होइन, किनभने हामी सर्फेस मात्र छुन खोजेको, एरेको अझै धेरै पार्ट्सहरू छ। धेरै पार्ट्सहरूमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डिफ्रेन्ट मेथड्स, एरे मेथड्सहरू चाहिँ हामीले अर्को भिडियोमा हेर्नेछौँ है त। See you in next video.